नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पद तथा गोपनीयताको शपथ, आजै पदभार ग्रहण, राजदूत नियुक्तिको निर्णयमा हस्ताक्षर। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा करिब 7.5 वर्षको कार्यकाल पूरा। नयाँ राष्ट्रपतिको शपथ ग्रहणपछि भण्डारीको आजै शीतल निवासबाट विदाई। परिवर्तनको एजेन्डा अझै उल्ट्याउने प्रयास भइरहेको प्रधानमन्त्री प्रचण्डको दावी। शान्ति सम्झौतालाई बिथोल्ने उद्देश्य अनुरूप सर्वोच्चमा मुद्दा दर्ता भएको प्रतिक्रिया। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान घटायो। अनुदान घट्दा प्रति किलोमै युरिया 11, डीएपी 7 र पोटास 9 रुपैयाँ महँगो पर्ने। अमेरिका स्थित सिलिकन भ्याली र सिग्नेचर बैंक टाट पल्टियो। गम्भीर आर्थिक संकटको अवस्थाबारे राष्ट्रपति बाइडेनले सम्बोधन गर्नुहुँदै। र विश्वकप लिग 2 अन्तर्गतको श्रृङ्खलामा नेपालको लगातार तेस्रो जित। पीएनजीलाई हराउँदा विश्वकप छनौटको सम्भावना सहज। विश्वकपका लागि अब एक खेल बाँकी। समाचार अब विस्तारमा। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित विशेष समारोहमा नवनिर्वाचित राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनु भएको हो। राष्ट्रपति पौडेलले आजै राष्ट्रपति कार्यालय शीतल निवासमा पदभार ग्रहण गर्नुहुँदै राजदूत नियुक्तिको निर्णयमा हस्ताक्षर गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ।
नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आजबाट मुलुकको तेस्रो राष्ट्रपतिको पदबहाली गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा पद तथा गोपनीयताको शपथ ग्रहणपछि राष्ट्रपति पौडेलले पदबहाली गर्नुभएको हो। पदभार ग्रहण गर्दै उहाँले राजदूत नियुक्तिको निर्णयमा हस्ताक्षर गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। उहाँ फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। यसअघि नवनिर्वाचित राष्ट्रपति पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रही
नेपालको संविधानप्रति पूर्ण वफादार रही
राष्ट्रपति पदको कामकाज
राष्ट्रपति पदको कामकाज
प्रचलित कानूनको अधीनमा रही
प्रचलित कानूनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ सम्पादन गर्नेछु।
इमान्दारिताका साथ सम्पादन गर्नेछु।
राष्ट्रपति पौडेललाई कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनु भएको हो।
सार्वभौम सत्ता नेपाली जनता
नेपालको संविधानमा राष्ट्रपतिले कार्यभार सम्हाल्नु अघि प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। नवनिर्वाचित राष्ट्रपतिको शपथमा नेपाली सेनाले 21 तोपको सलामी सहित सम्मान अर्पण गरेको थियो।
प्रचलित कानूनको अधीनमा रही मुलुक र जनता।
समारोहमा निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्रीहरू र मन्त्री परिषदका पूर्व अध्यक्ष सहभागी हुनुहुन्थ्यो। यसैगरी उप प्रधानमन्त्री, मन्त्रीगण, सांसद, संवैधानिक निकायका प्रमुखहरू, सरकारका विशिष्ट श्रेणीका कर्मचारी, सुरक्षा निकायका प्रमुखहरू, नेपालस्थित कूटनीतिक नियोगका प्रतिनिधि, विभिन्न राजनैतिक दलका नेताहरू पनि शपथ ग्रहण समारोहमा सहभागी हुनुहुन्थ्यो। राष्ट्रपति पौडेलले आफूसँगै जेलमा बसेकाहरूलाई पनि शपथ ग्रहण समारोहमा उपस्थितिका लागि निम्तो दिनुभएको थियो। राष्ट्रपति कार्यालयका अनुसार शपथ ग्रहण समारोहमा विशिष्ट व्यक्तित्व, कूटनीतिक नियोगका प्रतिनिधि लगायत करिब 1500 जनालाई निम्तो दिइएको थियो। राष्ट्रपति पौडेललाई शपथ ग्रहणपछि निवर्तमान राष्ट्रपति भण्डारी, उपराष्ट्रपति पुन, प्रधानमन्त्री दाहाल, पूर्व प्रधानमन्त्रीहरू लगायतले बधाई दिनुभयो। राष्ट्रपति पौडेलले आमन्त्रित विशिष्ट र अन्य पाहुनासँग उहाँहरू बसेकै स्थानमा पुगेर बधाई ग्रहण गर्नुभयो। नेपाल स्थित विभिन्न कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधिहरूका लागि भने राष्ट्रपति भवनको सभा कक्षमा राष्ट्रपति पौडेललाई बधाई दिने व्यवस्था थियो। राष्ट्रपति पौडेलको जन्म विक्रमसम्मत 2001 असोज 29 गते शनिबार तनहुँ जिल्लाको साबिकको मिरलुङ बाहुन पोखरा हालको ब्यास नगरपालिका वडा नम्बर 8 मा भएको हो। 2048 सालदेखि निरन्तर प्रतिनिधि सभा सदस्य निर्वाचित पौडेल 2051 सालदेखि प्रतिनिधि सभाको सभामुख समेत रहनुभयो। 2048 सालदेखि 2064 सालसम्म उपप्रधान सहित विभिन्न मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नुभएका राष्ट्रपति पौडेल 2064 सालदेखि 2070 सालसम्म नेपाली कांग्रेस संसदीय दलको नेता तथा संसदमा प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो। मानवाधिकार सम्बन्धी विभिन्न पुरस्कारबाट सम्मानित नवनिर्वाचित राष्ट्रपति पौडेल जापान सरकारले प्रदान गरेको राजकीय सम्मान अर्डर अफ the rising सनबाट पनि सम्मानित हुनुहुन्छ। राष्ट्रपति पौडेलका राजनैतिक दर्शन, चिन्तन र सिद्धान्तका 11वटा पुस्तक पनि प्रकाशित छन्। नेपालका सबै जिल्लाका साथै 2 दर्जन भन्दा बढी देशको भ्रमण गरिसक्नुभएका नवनिर्वाचित राष्ट्रपति पौडेल समाजवादी चिन्तक र स्वच्छ छवि, सादा जीवन र उच्च विचारका प्रयोगधर्मी हुनुहुन्छ। राजनैतिक जीवनकालमा सधैँ सहमति र सहकार्यका पक्षपाती पौडेल राष्ट्रपतिको पदबहालीसँगै अब नेपाल र नेपालीको सुख, शान्ति र समृद्धिका लागि अभिभावकीय जिम्मेवारीमा रहनु भएको छ। नेपालको संविधानमा राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्ने र संविधानको पालना तथा संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भन्ने उल्लेख छ। नेपालमा विक्रमसम्मत 2062-63 को जनआन्दोलनको उपलब्धिका रूपमा गणतन्त्र स्थापना भएसँगै राष्ट्रपति प्रणाली सुरु भएको हो। राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने र 2 कार्यकाल राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति निर्वाचनमा पुनः उम्मेद्वार हुन नमिल्ने पनि संविधानमा उल्लेख छ। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।
नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले कार्यभार सम्हाल्नु भएसँगै उहाँलाई विभिन्न देशहरूबाट बधाई सन्देश प्राप्त भएको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई एक पत्र लेखी भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले बधाई ज्ञापन गर्नुभएको छ। भारतीय समकक्षी मुर्मुले नेपालको राष्ट्रपतिमा नियुक्त हुनुभएकोमा राष्ट्रपति पौडेललाई आफू र भारतीय नागरिकका तर्फबाट हार्दिक बधाई ज्ञापन गर्नुभएको हो। पत्रमा उहाँले भारत र नेपालबीच छिमेकी देशका हैसियतले निकै लामो समयदेखि सौहार्दपूर्ण सम्बन्ध रहिआएको र दुई देशका नागरिकबीच जनसम्पर्क महत्वपूर्ण रहेको उल्लेख गर्नुभएको छ। पत्रमा भारतीय राष्ट्रपति मुर्मुले भारत र नेपाल बीचको निकै पुरानो सम्बन्धमा पछिल्ला केही वर्ष यता उल्लेखनीय प्रगति हुँदै गएको र यसका माध्यमबाट दुवै देशका नागरिकले पारस्परिक लाभ लिन सकेका उल्लेख गर्नुभएको छ। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेललाई छिमेकी मुलुक चीनले पनि बधाई दिएको छ। काठमाडौँ स्थित चिनिया राजदूत चेन सङले सामाजिक सञ्जाल ट्विटरमा राष्ट्रपति पौडेललाई बधाई दिनुभएको हो। नयाँ राष्ट्रपति रामचन्द्र पौडेलको सफल कार्यकालको शुभकामना। तपाईको नेतृत्वमा नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध थप विस्तार हुने विश्वास राखेका छौं, ट्विटरमा राजदूतले उल्लेख गर्नुभएको छ। यसैगरी नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई संयुक्त राज्य अमेरिकाले बधाई ज्ञापन गरेको छ। पौडेलले नयाँ राष्ट्रपतिका रूपमा जिम्मेवारी सम्हाल्नु भए लगत्तै अमेरिकाका तर्फबाट काठमाडौँ स्थित अमेरिकी राजदूतावासले आज उहाँलाई बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना व्यक्त गरेको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिनुभएको छ। राष्ट्रपति पदमा निर्वाचित भएपछि प्रतिनिधि सभा सदस्यबाट उहाँले राजीनामा दिनुभएको हो। पौडेलले यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित हुनुभएको थियो। राष्ट्रपति पौडेलले सभामुखलाई पत्राचार गर्दै नेपालको संविधानको धारा 62 को 6 बमोजिम प्रतिनिधि सभा सदस्यको राजनैतिक पद स्वतः रिक्त हुने बेहोरा जानकारी गराउनु भएको छ। साथै उहाँले सभामुख, संघीय संसद सचिवालय, तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 का मतदाता, जिल्लावासी तथा शुभेच्छुकहरूबाट आजसम्म प्राप्त साथ र सहयोगप्रति आभार प्रकट गर्नुभएको छ। दुई कार्यकाल गरेर करिब 7.5 वर्ष राष्ट्रपतिको जिम्मेवारीमा रहँदै निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी शीतल निवासबाट विदाई हुनुभएको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको शपथ ग्रहण लगत्तै नवनियुक्त राष्ट्रपति पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भण्डारीलाई राष्ट्रपति भवनमा आज विदाई गर्नुभयो।
निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी दुई कार्यकाल गरी करिब 7.5 वर्ष राष्ट्र प्रमुखका रूपमा रहेर सोमबारबाट विदाई हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उहाँलाई राष्ट्रपति भवनबाट विदाई गर्नुभयो। प्रधानमन्त्रीले मायाको चिनो स्वरूप निवर्तमान राष्ट्रपतिलाई मयूरको फ्रेम प्रदान गर्नुभयो। निवर्तमान राष्ट्रपति भण्डारीको विदाईमा सैनिक मञ्च टुडीखेलबाट नेपाली सेनाले 21 तोपको सलामी सहित सम्मान अर्पण गर्यो। राष्ट्रपति भवन शीतल निवासबाट उहाँ बालुवाटार स्थित छोरीको निवासमा जानुभएको छ। निवर्तमान राष्ट्रपति भण्डारी बुढा नीलकण्ठ स्थित निजी निवासमा जानुहुने भनिए पनि त्यहाँ मर्मतको काम पूरा नभएकोले छोरीको निवास बालुवाटार जानुभएको हो। निवर्तमान राष्ट्रपति भण्डारी लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति र नेपालको संविधान घोषणा भए पश्चात निर्वाचित हुने पहिलो राष्ट्रपति हुनुहुन्छ। मुलुकको सर्वोच्च पदमा निर्वाचित हुनुहुने पहिलो नेपाली महिला रहनुभएका उहाँ नेपालको पहिलो र विश्वकै 26औं महिला राष्ट्र प्रमुखमा हुनुहुन्छ। निवर्तमान राष्ट्रपति भण्डारीको पहिलो कार्यकाल करिब 2 वर्ष 5 महिना र दोस्रो कार्यकाल 5 वर्ष रह्यो। उहाँ पहिलो कार्यकालका लागि विक्रमसम्म 2072 साल कार्तिक 11 गते व्यवस्थापिका संसदबाट राष्ट्रपति निर्वाचित हुनुभएको थियो। पहिलो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी विक्रमसम्म 2074 साल फागुन 29 गते दोस्रो कार्यकालका लागि पुनः नेपालको राष्ट्रपति निर्वाचित हुनुभएको थियो। राष्ट्रपतिका रूपमा रहँदा उहाँले विशेष गरी शिक्षा, स्वास्थ्य र सामाजिक न्यायका लागि विभिन्न कार्यक्रम सुरु गर्नुभएको छ। यसैगरी विभिन्न मित्र राष्ट्रका राष्ट्र प्रमुख, सरकार प्रमुख तथा उच्च प्रतिनिधिहरू भेटघाट र छलफल गरी राष्ट्रिय हितलाई अन्तर्राष्ट्रिय जगतमा प्रवर्धन गर्नुभएको छ। राष्ट्र प्रमुखका रूपमा नेपाली महिला आन्दोलनको नेतृत्व गर्दै लैंगिक समानताका लागि विश्वलाई नै उदाहरण हुने भूमिका निर्वाह गरेकोमा उहाँ विश्व महिला नेतृत्व परिषदको सबैभन्दा ठूलो पुरस्कार ट्रेल ब्लेजर अवार्डबाट समेत सम्मानित हुनुभएको थियो। विक्रमसम्म 2018 साल असार 5 गते भोजपुरको माने भन्ज्याङ गाउँमा जन्मिनु भएकी निवर्तमान राष्ट्रपति भण्डारी विद्यार्थी राजनीति हुँदै 2035 सालमा तत्कालीन नेपाल कम्युनिष्ट पार्टी मालेमा आबद्ध हुनुभयो। विक्रमसम्म 2039 सालमा कम्युनिष्ट पार्टीका लोकप्रिय नेता मदन भण्डारीसँग विवाह गर्नुभएका उहाँ मदन भण्डारीको निधनपछि रिक्त भएको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा 2050 सालमा पहिलो पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। विक्रमसम्म 2051 र 2056 सालको प्रतिनिधि सभा सदस्य निर्वाचित 2054 सालमा वातावरण तथा जनसंख्या मन्त्री र 2066 सालमा रक्षा मन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो। रक्षा मन्त्रालयको पदभार सम्हाले पनि उहाँ नेपालकै पहिलो महिला हुनुहुन्छ। नेपालको संविधानसँग सम्बन्धित जटिल विवादहरूलाई निष्कर्षमा पुर्याउने महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी निवर्तमान राष्ट्रपति भण्डारी विक्रमसम्म 2072 सालमा राष्ट्रपति निर्वाचित हुनुअघि नेकपा एमालेका उपाध्यक्ष, अखिल नेपाल महिला संघकी अध्यक्ष र व्यवस्थापिका संसद सदस्यको जिम्मेवारीमा हुनुहुन्थ्यो। एनटीभी न्यूजका लागि मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचारक्रम। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले पनि परिवर्तनको एजेन्डालाई उल्ट्याउने प्रयास भइरहेको बताउनु भएको छ। एकीकृत अखिल नेपाल शिक्षक संगठनको छैठौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधनका क्रममा प्रधानमन्त्री प्रचण्डले परिवर्तनका एजेन्डा उल्ट्याउन अहिले पनि परिवर्तनका पक्षधरहरूलाई घेराबन्दी गर्ने प्रयास भइरहेको भन्दै उनीहरूको त्यो प्रयास सफल नहुने बताउनुभयो। उहाँले संविधान निर्माण र शान्ति सम्झौतालाई बिथोल्ने उद्देश्य अनुरूप आफ्नो विरुद्ध मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिँदा आफूहरूलाई कुनै चिन्ता नभएको उल्लेख गर्नुभयो।
चेतना नेपाली जनतामा जुन जागरण पैदा भएको छ, त्यो जागरण पैदा गर्ने अगुवाको रूपमा नेपालमा शिक्षकहरूको भूमिका देशका गाउँ गाउँदेखि सहर टोल टोलसम्म पनि त्यही भूमिका अग्रणी रहँदै आएको छ र यसमा हामीलाई गर्व पनि छ।
प्रधानमन्त्रीले आफूमाथि मुद्दा चलाइँदा विभाजित पूर्व माओवादीहरूलाई एकै ठाउँमा उभिन प्रेरित गरेको र चाँडै नै ती शक्तिहरूबीच एकता हुने पनि विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रको गौरव बढाउन स्थानीय तहको अनुकरणीय भूमिका रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपाल नगरपालिका संघको 30औं स्थापना दिवसको अवसरमा बोल्नुहुँदै प्रधानमन्त्री प्रचण्डले संघीयताले नै जनताको घर दैलोमा सिंहदरबार पुगेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले प्राप्त उपलब्धिहरू संस्थागत भइरहेका बेला संघीयता र संविधानप्रति गलत धारणा बनाएर व्याख्या भइरहेको बताउनुहुँदै त्यस्तो कार्य गर्नेहरू सफल नहुने बताउनुभयो। उहाँले संघीयता कार्यान्वयनमा आफ्नो सरकारले जनताले देख्ने गरी काम गर्ने बताउनुहुँदै जनप्रतिनिधिहरूलाई विश्वस्त रहन आग्रह गर्नुभयो।
हामी कति सहमति र समझदारीबाट जान सक्यौं सकेनौं त्यो त एउटा कुरा हो, तर सन्तुलन हामीले कायम गरेका छौँ। राष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपराष्ट्रपति हेऱ्यो भने विभिन्न राजनीतिक दलबाट छ र त्यहाँ एउटा सन्तुलन छ, चेक एन्ड ब्यालेन्स हुने किसिमको शक्ति सन्तुलन कायम गरिएको छ सङ्घमा।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा भाग लिएकाहरूलाई समयमै खर्च विवरण पेश नगरेको भन्दै जरिवाना गरेकोमा आफू प्रधानमन्त्री भएपछि ती सबै मिनाहा गरेको पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। उहाँले स्थानीय तहलाई थप अधिकार सम्पन्न बनाउने गरी केही ऐनहरू परिमार्जन गर्ने तयारी समेत भइरहेको बताउनुहुँदै जनताको सेवामा प्रभावकारी ढंगबाट काम गर्न जनप्रतिनिधिहरूलाई निर्देशन दिनुभयो।
सिंहदरबार भन्ने कुरा गर्यौं र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने कुरा गर्यौं। त्यसलाई सरकारको रूपमा, त्यो कुनै इकाइको रूपमा होइन, त्यसलाई सरकारको रूपमा परिभाषित गर्यौं। त्यसो गर्दा हामी प्रत्यक्ष रूपमा जनताको आफ्नै घर अगाडि भएको सिंहदरबार या राज्यमाथि नियन्त्रण गर्न, निगरानी गर्न र हस्तक्षेप गर्न जनतालाई सजिलो हुन्छ र अनि कस्ता योजना नीति कार्यक्रम बनाउनु पर्ने हो भन्ने कुरामा पनि जनताको निगरानी र जनताको पहल कदमी महत्त्वपूर्ण हुन्छ भन्ने नै हाम्रो बुझाइ हो।
कार्यक्रममा सामाजिक क्षेत्रमा उत्कृष्ट काम गरेका विभिन्न 6वटा स्थानीय तहलाई सम्मान गरिएको छ। सामाजिक विकासतर्फ ललितपुर महानगरपालिका, शहरी योजना पूर्वाधार विकासमा भरतपुर महानगरपालिका, स्थानीय आर्थिक विकासमा सूर्योदय नगरपालिका इलाम र खैरहनी नगरपालिका चितवन, वन वातावरणमा वीरेन्द्र नगरपालिका सुर्खेत र संस्थागत विकासतर्फ धनगढी उपमहानगरपालिकालाई सम्मान गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय शिक्षा विधेयक छिट्टै संसदमा पेश गर्ने बताउनु भएको छ। पद्मोदय माध्यमिक विद्यालयको हिरक महोत्सवको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले सरकारले संघीय शिक्षा ऐन जारी गर्ने तयारी गरिरहेको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले संसदको यही अधिवेशनमा शिक्षा ऐन ल्याउने पनि बताउनुभयो। शिक्षा ऐन ल्याएसँगै निजी र सामुदायिक विद्यालयका बीच देखिएको असमानताको अन्त्य हुने भन्दै प्रधानमन्त्री प्रचण्डले शिक्षा क्षेत्रका विद्यमान समस्या प्याकेजमै सम्बोधन हुने विश्वास व्यक्त गर्नुभयो।
ऐन जारी गर्न आवश्यक गृह कार्य अगाडि बढाइसकेको छ। उक्त ऐन पारित गरी शिक्षा क्षेत्रमा विद्यमान समस्याहरूको प्याकेजमै सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले शैक्षिक पाठ्यक्रमको पुनरावलोकन गरी शिक्षालाई जीवन उपयोगी, आधुनिक विज्ञान प्रविधि र व्यावसायिक बनाउन वर्तमान बदलिएको राजनीतिक एवं सामाजिक व्यवस्था अनुरूप पाठ्यक्रममा गुणात्मक सुधार आवश्यक रहेको औल्याउनुभयो। नेपाली समाजमा शिक्षाको चेतना बढाउने उद्देश्यले विक्रम सम्वत 2003 सालमा राणा सरकारले पद्मोदय विद्यालय स्थापना गरेको थियो। स्थापना कालदेखि अहिलेसम्म आइपुग्दा सामुदायिक विद्यालयहरूमा अब्बल साबित बन्न सकेको प्रधानमन्त्री सहित कार्यक्रममा सहभागीहरूले विद्यालयले पुर्याएको योगदानको चर्चा गर्नुभएको थियो।
जनता समाजवादी पार्टी जसपाकी सांसद प्रमिला कुमारीले उपराष्ट्रपतिको निर्वाचनमा उम्मेदवारी फिर्ता लिएको घोषणा गर्नुभएको छ।
प्रेस विज्ञप्ति जारी गर्दै आज प्राविधिक कारणले उम्मेद्वारको सूचीमा नाम रहेको भए पनि आफूले फिर्ता लिएको घोषणा गर्नुभएको हो। उहाँले विज्ञप्ति मार्फत प्राविधिक रूपमा आफ्नो नाम उम्मेद्वारको सूचीमा रहे पनि प्रतिबद्धताका साथ रामसहाय यादवलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता लिएको घोषणा गर्नुभएको छ। उपराष्ट्रपतिका उम्मेद्वार रामसहाय यादवलाई सघाउने उहाँले बताउनु भएको छ। आफू अब उपराष्ट्रपति पदको उम्मेद्वार नरहेको प्रश्न पार्दै गठबन्धनका तर्फबाट साझा उम्मेद्वार रहनुभएका रामसहाय प्रसाद यादवलाई आफ्नो अमूल्य मत दिई विजयी गराउन हुन सम्पूर्ण माननीय सांसद एवं माननीय प्रदेश सभा सदस्यज्यूहरूसँग हार्दिक अपील गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। जसपाबाट रामसहाय यादव मात्रै उपराष्ट्रपतिको उम्मेद्वार हुनुहुन्छ। त्यसैगरी नेकपा एमालेबाट अष्टलक्ष्मी शाक्य र जनमत पार्टीबाट ममता झा उपराष्ट्रपतिका उम्मेद्वार हुनुहुन्छ। जसपा सांसद प्रमिला यादवले उम्मेदवारी फिर्ता लिएको घोषणा गरे पनि उम्मेद्वारको सूचीमा भने यथावत रहनेछन्। निर्वाचन अधिकृतको कार्यालयले फागुन 28 गते उम्मेदवारी फिर्ता लिने समय तोकेको थियो। कसैले उम्मेदवारी फिर्ता नलिएपछि फागुन 28 गते साँझ उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिसकिएको छ। एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ प्रतिनिधि सभा संसदीय दलको उपनेता चयन हुनुभएको छ। पार्टी अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले नेम्वाङलाई आज संसदीय दलको उपनेतामा मनोनयन गर्नुभएको हो। नेम्वाङ यसअघि पनि दलको उपनेताको जिम्मेवारीमा हुनुहुन्थ्यो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
पुनः स्वागत छ। अब बाँकी समाचारक्रम। रूपन्देहीमा झारफुकको बहानामा झाँक्रीले कुटपिट गर्दा 14 वर्षीय बालिकाको मृत्यु भएको घटनामा संलग्न 17 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। रूपन्देही सैना मैना नगरपालिका 10 कि 22 वर्षीय माता भन्ने सोनिया रेश्मीको कुटपिटबाट सैना मैना नगरपालिका 10 कि 14 वर्षीय सीता गेवालीको फागुन 20 गते मृत्यु भएको थियो। कान दुखेर बिरामी परेकी उनलाई झाँक्रीकोमा निको पार्ने भन्दै लगिएको थियो। प्रहरीले माता भनिने रेश्मी मृतक बालिकाका बाबुसहित 17 जनालाई पक्राउ गरेको रूपन्देही प्रहरीका सूचना अधिकारी प्रहरी निरीक्षक दीपक कुँवरले जानकारी दिनुभयो। सीतालाई सोनियाले चरम यातना दिइरहे पनि उनका आफन्तले रोक लगाउनुको सट्टा भिडियो खिचिरहेका थिए। सोही यातनाका कारण सीताको मृत्यु भएपछि मृतकका परिवारले राति नै कपिलवस्तुको लक्ष्मण घाटमा लगेर दाह संस्कार गरी घटना गुपचुप राखेका थिए। प्रहरीले मृतक सीताका बुबासहित घटना र दाह संस्कारमा संलग्नहरू समेत गरी 17 जनालाई पक्राउ गरेको जनाएको छ। गोर्खा सदरमुकाम स्थित गोर्खा नगरपालिका 6 बिसौनी मोडमा मिनी ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। गोर्खा अस्पतालका एकजना र चितवन मेडिकल कलेजमा एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दोलखा घर भएका 32 वर्षीय विष्णु खड्काको उपचारको क्रममा चितवन स्थित मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ। गोर्खा अस्पतालमा मृत्यु भएका मृतकको पहिचान खुल्न बाँकी रहेको छ। गोर्खा बस पार्कबाट आबु खैरेनीतर्फ जाँदै गरेको फलफूल बोकेको मिनी ट्रक अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनामा 6 जना घाइते भएका छन्। अनियन्त्रित भएको मिनी ट्रकले विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकल तथा बाटोमा रहेका पैदल यात्री समेतलाई लछारी सड़कदेखि करिब 20 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले बताउनुभयो। गम्भीर घाइते 3 जनालाई थप उपचारका लागि चितवनको भरतपुर स्थित भरतपुर मेडिकल कलेज पठाइएको प्रहरीले जनाएको छ। 4 जनाको गोर्खा अस्पतालमा उपचार भइरहेको छ। प्रधान सेनापति नेपालको राष्ट्रिय सुरक्षा नीतिले राष्ट्रिय हितहरूको अभिवृद्धि एवं राष्ट्रिय सुरक्षा सुदृढीकरणको दिशामा कोशी ढुङ्गाको कार्य गरेको कुरा बताउनु भएको छ। रक्षा मन्त्रालय र नेपाली सेनाद्वारा सैनिक कमाण्ड तथा स्टाफ कलेज शिवपुरीमा आयोजित सिसम 8 उच्च स्तरीय राष्ट्रिय सुरक्षा तालिमको थालनी गर्नुहुँदै प्रधान सेनापति प्रभुराम शर्माले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय सञ्चालनका लागि भौतिक संरचनाको निर्माण तीव्र रूपमा अघि बढिरहेको जानकारी दिनुभयो। विश्वविद्यालय सञ्चालनमा आउने बेलासम्ममा राष्ट्रिय सुरक्षा अवधारणामाथि प्राज्ञिक बहस, खोज र नीति निर्धारणमा सघाउ पुर्याउने जनशक्ति तयार गर्न यो तालिमले सहयोगी भूमिका निर्वाह गर्ने उहाँले बताउनुभयो। समारोहमा रक्षा सचिव किरण राज शर्माले सुरक्षा खतराहरूको प्रकृति विश्वव्यापी रूपमा परिवर्तन भइरहेको हुँदा कुनै पनि राष्ट्र बहुआयामिक खतराबाट मुक्त नरहेको र नेपालले यस्ता चुनौतीहरू सामना गर्न सबै मन्त्रालयहरूको समग्र प्रयासबाट राष्ट्रिय हितको रक्षा र प्रवर्धन गर्ने क्षमता बढाउनुपर्ने उल्लेख गर्नुभयो। चैत्र 15 गतेसम्म सञ्चालन हुने तालिममा विभिन्न मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग, संचार माध्यम लगायत सरकारी र गैर सरकारी निकायका वरिष्ठ अधिकारीहरू 30 जनाको सहभागिता रहेको छ।
गरिब तथा विपन्न समुदायको आय आर्जनका लागि गरिबी निवारण कोषले 1.5 दशक अघि कपिलवस्तुमा करिब 18 करोड़ रूपियाँ लगानी गरेको भए पनि त्यसको अनुगमन नहुँदा के कति उपलब्धि भयो भन्ने जानकारी हासिल हुन सकेको छैन। 10वटा स्थानीय तह रहेको कपिलवस्तुमा विगतमा जिल्ला विकास समिति मार्फत गरिबी निवारण कोषले कार्यक्रम गरेको भए पनि स्थानीय तहमा जनप्रतिनिधि आएपछि उक्त कार्यक्रमबारे जनप्रतिनिधि अनभिज्ञ रहेका छन्। कोषले 1217वटा सामुदायिक संस्थालाई रकम दिएको बताए पनि त्यो रकम अहिले कुन अवस्थामा छ राज्यका कुनै निकायले पनि नियमन गरेका छैनन्। जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्यले सरकारले गरिबी निवारण कार्यक्रममा अनियमितता भएको देखाउँदै सञ्चालनमा रोक लगाएको विषयबारे आफू अनभिज्ञ रहेकोले आगामी दिनमा खोजी गरी सत्य तथ्य बाहिर ल्याउन लागि पर्ने बताउनुभयो। कपिलवस्तुमा मात्र साविकका 77 गाविसका 15वटा साझेदार संस्था मार्फत गरिबी निवारण गर्न कोषले विभिन्न गुम्ती कोष बनाएर अनुदान रकम उपलब्ध गराएको थियो। मध्य पहाड़ी लोकमार्ग अन्तर्गतको बागलुङ खण्डमा सवारी चालकहरूलाई संकेत दिने ट्राफिक संकेत नहुँदा दुर्घटनाको जोखिम घट्न नसकेको सवारी चालकहरूले बताएका छन्। बागलुङभित्र 145 किलोमिटर मध्य पहाड़ी लोकमार्ग पर्दछ। झण्डै 50 किलोमिटर सड़क अहिलेसम्म कालोपत्रे हुन सकेको छैन। बाँकी रहेको सड़कहरू सम्पन्न भए पनि बाढ़ी पहिरोले क्षति पुर्याएका ठाउँमा सवारी सञ्चालनमा समस्या भएको छ। मध्य पहाड़ी लोकमार्गमा ठूला साना गरी झण्डै 45वटा पुलहरू निर्माण भएका छन्। तिनको पनि कुनै संकेत राखिएको छैन। यति लामो दूरीको सड़कमा ट्राफिक चिन्ह नहुँदा दुर्घटना बढ्ने सम्भावना रहेको सवारी चालकहरूले गुनासो गरेका छन्। बारा जिल्लाका वन क्षेत्रमा डढेलो लाग्न शुरू भएको छ। यस वर्ष हिउँदे वर्षा कम भएकाले सुखायामको शुरूआतसँगै डढेलो लाग्न शुरू भएको हो। राष्ट्रिय वन क्षेत्र, सामुदायिक र साझेदारी वन तथा पर्सा राष्ट्रिय निकुञ्ज समेतमा एक हप्तादेखि शुरू भएको डढेलोले वन आसपासका बस्ती समेत खतरामा परेका छन्। डिभिजन वन कार्यालय बारा र निकुञ्जको क्षेत्रहरूमा डढेलो लागेपछि वन्यजन्तु र चराचुरुङ्गी ज्यान जोखिममा परेको छ। आधामार पतलैया सड़क खण्ड, सहजनाथ महादेव मन्दिर क्षेत्र, राजमार्गको पतलैयादेखि निजगढ क्षेत्रमा डढेलो लागेको छ। निकुञ्ज र राष्ट्रिय वन क्षेत्रमा गरी 500 हेक्टर भन्दा बढी वन क्षेत्रमा डढेलो लागेको वन डिभिजन कार्यालय बाराले जनाएको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पद तथा गोपनीयताको शपथ। आजै पदभार ग्रहण, राजदूत नियुक्तिको निर्णयमा हस्ताक्षर। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा करिब 7.5 वर्षको कार्यकाल पूरा। नयाँ राष्ट्रपतिको शपथ ग्रहणपछि भण्डारीको आजै शीतल निवासबाट विदाई। परिवर्तनको एजेन्डा अझै उल्टाउने प्रयास भइरहेको प्रधानमन्त्री प्रचण्डको दावी। शान्ति सम्झौतालाई बिथोल्ने उद्देश्य अनुरूप सर्वोच्चमा मुद्दा दर्ता भएको प्रतिक्रिया। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान घटायो। अनुदान घट्दा प्रति किलोमै युरिया 11, डीएपी 7 र पोटास 9 रूपैयाँ महँगो पर्ने। अमेरिका स्थित सिलिकन भ्याली र सिग्नेचर बैंक टाट पल्टियो। गम्भीर आर्थिक संकटको अवस्थाबारे राष्ट्रपति बाइडेनले सम्बोधन गर्नुहुँदै। र विश्वकप लिग 2 अन्तर्गतको श्रृंखलामा नेपालको लगातार तेस्रो जित, पीएनजीलाई हराउँदा विश्वकप छनौटको सम्भावना सहज। विश्वकपका लागि अब एक खेल बाँकी।
सरकारले रासायनिक मलको खरिदमा कृषकलाई दिँदै आएको अनुदान घटाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको आजको बैठकले अनुदान घटाउने निर्णय गरेको हो। कृषि मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै रासायनिक मलमा यसअघि समग्रमा 70.82% बराबर अनुदान दिइरहेकोमा अब 59.04% कायम गरिएको जनाएको छ। यो दरलाई क्रमशः 50%मा झारिने पनि मन्त्रालयले जनाएको छ। अनुदान कटौतीपछि साबिक भन्दा अब युरिया प्रति किलो 11, डीएपी प्रति किलो 7 र पोटास प्रति किलो 9 रुपैयाँ महँगो पर्ने भएको छ। यसैगरी आयात बिन्दुमा युरिया प्रति किलो 25, डीएपी प्रति किलो 50 र पोटास प्रति किलो 40मा बिक्री वितरण हुनेछ। सरकारले यसअघि युरियामा 80%, डीएपीमा 60% र पोटासमा 59% अनुदान दिइरहेको थियो। तर अब युरियामा 64.49, डीएपीमा 52.38 र पोटासमा 46.09% मात्रै अनुदान दिइनेछ। अर्थ मन्त्रालयले रासायनिक मलको अनुदान घटाउन भनेपछि यस्तो निर्णय गरिएको पनि कृषि मन्त्रालयले जनाएको छ।
तनहुका महिला उद्यमीले आफूहरूले उत्पादन गरेका घरेलु सामग्रीलाई सहज तवरले बजारसम्म पुर्याउन कोसेली घर सञ्चालनमा ल्याएका छन्। वनमा पाइने कन्दमूल, गिट्ठा, भ्याकुर, सिप्लिगान, सिस्नो र निहुरो लगायतका खाद्यान्न कोसेली घरबाट बिक्री गर्ने गरिएको छ।
हरेक खालको उद्योग व्यवसायमा मुलुकभरि नै पुरुष उद्यमीकै वर्चस्व छ। महिलाले आफू चुलो र चौकोमा सीमित रहेर पुरुषको व्यवसायमा बलियो साथ र हौसला दिँदै आउनु भएको छ। तर तनहुका महिला भने संगठित रूपमै व्यवसायमा जुट्दै आउनु भएको छ। पर्यटन तथा उद्योग कार्यालय तनहुको सहयोगमा ब्यास नगरपालिका वडा नम्बर 3 दमौलीमा स्थापित ब्यास कोसेली घर मार्फत तनहुका करिब 100 महिलाले आफ्नो उत्पादनलाई बजारसम्म पुर्याउँदै आउनु भएको हो। कोसेली घरमा महिला उद्यमीले आफूहरूले उत्पादन गरेका हस्तकलाका सामग्री, हरेक खालका घरेलु उत्पादन, कृषि उपजको बजारीकरण गर्दै आउनु भएको छ। वनमा खोजे पाइने कन्दमूल, किठा, भ्याकुर, सिप्लिगान, सिस्नो र निउरो लगायतका खाद्यान्न कोसेली घरबाट बिक्री गरिँदै आइएपछि ग्रामीण महिलालाई समेत उत्साह थपिएको महिला उद्यमी धनमाया राणाले बताउनुभयो।
अनि यो राखेको बेसार भयो, अनि बोडी, कालो बोडी, अनि मस्यौरा नि धेरै थरीको छ।
महिला उद्यमीलाई व्यावसायिक तवरले अग्रसर गराउन कोसेली घर स्थापना गरिएको पर्यटन तथा उद्योग कार्यालय तनहुँले जनाएको छ। महिला उद्यमीको संरक्षण प्रवर्धन गर्न कार्यालयबाट कोसेली घर स्थापना गरिएको गण्डकी प्रदेशमै तनहुँ पहिलो भएको पर्यटन तथा उद्योग कार्यालयका प्रमुख अविनाश कुमारले बताउनुभयो।
यो गण्डकी प्रदेशको 11वटा जिल्लामध्ये हाम्रो यो पर्यटन तथा उद्योग कार्यालयले आफै भवन निर्माण गरेर महिला उद्यमीहरूको सम्वर्धन, प्रवर्धन र संरक्षण गर्नका लागि र महिला दिदीबहिनीहरूलाई आर्थिक साधनसँग जोड्नका लागि हामीले नै भवन बनाएर उहाँहरूलाई चाहिँ हस्तान्तरण गरेका छौँ।
कोसेली घरमा 2 जना महिला उद्यमी सामान बिक्रीको लागि दैनिक खटिँदै आउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, पर्यटन तथा घरेलु कार्यालय तनहुँ र ब्यास नगरपालिकाको कार्यालयबाट कोसेली घर सञ्चालनको लागि सहयोग रहँदै आएको छ। तनहुँका 10वटा स्थानीय तहका महिला उद्यमीले उत्पादन गरेका सामग्रीलाई कोसेली घरबाट बिक्री गरिँदै आइएको छ। तनहुँमा घुम्न आउने पर्यटकलाई लक्षित गरी बजारीकरण गर्न कोसेली घर प्रभावकारी भएको नेपाल घरेलु तथा साना उद्योग महासंघ महिला उद्यमी जिल्ला कार्य समिति तनहुँका अध्यक्ष कल्पना गौलीले बताउनुभयो।
अब साँच्ची नै भन्नुपर्दा तनहुँका 10वटै पालिकामा छिट्टै नै यसको यो के भन्छ शाखा कोसेली घर चाहिँ खुल्छ भन्ने चाहिँ मलाई विश्वस्त छु।
महिला उद्यमीको उत्पादनलाई प्रयोग गरी हौसला र प्रोत्साहन गर्ने कार्यमा सबै प्रतिबद्ध हुन आवश्यक छ। तब मात्र उद्यमशीलतातर्फ महिलाको आकर्षण बढ्नेछ। पूर्ण विके, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, दमौली, तनहुँ।
पश्चिम पाल्पा हुँदै रूपन्देहीको सालझण्डी जोड्ने सडक अलपत्र परेको छ। रैना देवी छहरा गाउँपालिका 4 को सुन्दर ढुङ्गा सालझण्डी सडक अन्तर्गत झिमझिमे झलुके खण्ड कालोपत्र गर्ने काम 3 वर्षदेखि अलपत्र परेको हो। झण्डै 8.5 किलोमिटर कालोपत्र गर्ने गरी ठेक्का भए पनि रुख कटानको अनुमति नपाएपछि काम रोकिएको हो। 2077 जेठ 26मा सम्झौता भएको सडकको कालोपत्रे रुख कटान अनुमति नपाएपछि रोकिरहेको छ। सडक कालोपत्र गर्ने काममा वन विभागले अवरोध गरेको भन्दै ठेकेदार कम्पनीले काम अघि नबढाएको स्थानीय सूर्यबहादुर कार्कीले बताउनुभयो। सालझण्डीको झिमझिमेबाट झण्डै 8.5 किलोमिटर कालोपत्रे गर्ने गरी 29 करोड 51 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको छ।
धनकुटामा हालसम्म 88,105 जनाले राष्ट्रिय परिचय पत्रको विवरण भरेका छन्। विवरण भर्नेमा 21,035 जनाले जिल्ला प्रशासन कार्यालयबाट र 67,070 जनाले जिल्ला प्रशासन कार्यालयले टोल टोलमा सञ्चालन गरेको अभियानबाट विवरण भरेको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत अंकित मगरातीले जानकारी दिनुभयो। धनकुटामा परिचय पत्रको विवरण 2077 साल साउन 7 गतेदेखि शुरू गरिएको हो। विवरण संकलनको कार्य गरिएको भए पनि छाप्ने काम बाँकी रहेकाले धनकुटामा हालसम्म परिचय पत्रको वितरण कार्य भने शुरू भएको छैन। विश्वमै दुर्लभ र लोपोन्मुख अवस्थामा रहेका डंगर प्रजातिको 6वटा गिद्ध पूर्वी नवलपरासीमा मृत फेला परेका छन्। पूर्वी नवलपरासीको कावासोती नगरपालिका 3 स्थित केरुङ्गे खोलाको छेउमा 6वटा डंगर प्रजातिको गिद्ध मृत भेटिएको हो। डिभिजन वन अधिकृत मोहनराज काफ्लेले 6 गिद्ध मृत अवस्थामा र 4 घाइते अवस्थामा फेला परेको जानकारी दिनुभयो। गिद्ध मरेको ठाउँमा एउटा स्याल पनि मरेको भेटिएको काफ्लेले जानकारी दिनुभयो। स्यालको विषाक्त मासु खाएर गिद्ध मरेको हुन सक्ने अनुमान गरिएको छ। गिद्ध मर्नुको कारणबारे अनुसन्धान तथा खोजीका लागि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डिभिजन वन कार्यालयको टोली घटनास्थल पुगी अनुसन्धान थालेको वन अधिकृत काफ्लेले बताउनु भएको छ।
अब एउटा देश बाहिरको प्रसंग। अमेरिका स्थित सिलिकन भ्याली ब्याङ्क र न्यूयोर्कमा रहेको सिग्नेचर ब्याङ्क टाट पल्टिएको छ। बचतकर्ताको अधिकार रक्षाका लागि त्यहाँका नियमनकारी निकायले आकस्मिक कदमहरू चालेका छन्। ब्याङ्कहरू गम्भीर आर्थिक समस्यामा परेपछि बचतकर्ताहरूको रकमको सुरक्षाको लागि ब्याङ्क बन्द गराएका निकायले सोमबार ब्याङ्क खुलेपछि बचत रकम फिर्ता गर्ने जनाएको छ। नाटकीय रूपमा बाहिरिएको तर गम्भीर यो आर्थिक संकटको अवस्थाबारे राष्ट्रपति जो बाइडेनले सम्बोधन गर्नुहुने कार्यक्रम तय भएको बीबीसीले जनाएको छ। यसअघि विज्ञप्ति जारी गर्नुहुँदै राष्ट्रपति बाइडेनले यो अवस्थाका जिम्मेवारहरूलाई नछोड्ने पनि बताउनु भएको छ। अमेरिकाको ब्याङ्किङ क्षेत्रमा यस किसिमको समस्या सन् 2008 पछि पहिलो पटक आएको हो। उच्च ब्याजदरका कारण समस्यामा पर्दै गएको ब्याङ्कलाई जोगाउन आफ्नो सम्पत्ति बेच्न खोजेपछि बिहिबारदेखि ब्याङ्कको सेयर मूल्य घट्न थालेको थियो। शुक्रबार पनि सेयर मूल्यमा उच्च गिरावट आएपछि नियामक निकायले बचतकर्ताहरूको सुरक्षाका लागि भन्दै ब्याङ्क नै बन्द गरिदिएको हो। विज्ञहरूले ब्याङ्कहरूको अहिलेको समस्या बढ्दो ब्याजदरको कारण आएको बताएका छन्। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 7 महिनामा विदेशी रकम सञ्चित उच्च वृद्धि भएको छ। विदेशी मुद्राको वृद्धिले आर्थिक क्रियाकलाप थप विस्तार गर्न हौसला मिलेको राष्ट्र बैंकले जनाएको छ।
विदेशी मुद्राको सञ्चितमा आएको सुधारले आर्थिक क्रियाकलाप बढ्नुका साथै संकटमा परेको अर्थतन्त्र सुधारमा महत्वपूर्ण भूमिका खेल्ने नेपाल राष्ट्र बैंकले जनाएको छ। चालू आर्थिक वर्षको माघ महिनासम्ममा विदेशी मुद्राको सञ्चित झण्डै 14 खर्ब रूपियाँ पुगेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको मुलुकको वर्तमान आर्थिक अवस्था सम्बन्धी प्रतिवेदनले विदेशी मुद्राको सञ्चित 13.8% वृद्धि भएको देखिएको छ। गत असार मसान्तसम्म 12 खर्ब 15 अर्ब 80 करोड़ रूपियाँ रहेको कुल विदेशी सञ्चित 7 महिनामा 13.8% बढेर झण्डै 14 खर्ब रूपियाँ पुगेको हो। यो विदेशी मुद्राको सञ्चितले 10.8 महिनाको वस्तु आयात र 9.4 महिनाको वस्तु तथा सेवा धान्न सक्ने अवस्थामा पुगेको राष्ट्र बैंकले जनाएको छ। पुस मसान्तसम्ममा 9.1 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्ने विदेशी मुद्राको सञ्चित थियो। सरकारले आयातमा लगाएको प्रतिबन्ध तथा विदेशमा काम गर्न जाने श्रमिकको संख्यामा भएको वृद्धिका कारण विदेशी मुद्राको सञ्चित 19 महिना यताकै उच्च रूपमा बढेको राष्ट्र बैंकले जनाएको छ।
रेमिट्यान्स आप्रवाह पनि राम्रो रहेको छ। अहिले हेऱ्यौँ भने 7 महिनाको तथ्याङ्क हेर्दा गत आर्थिक वर्षको 7 महिनाको भन्दा अमेरिकी डलरमा 16%ले रेमिट्यान्स बढेको देखिन्छ। त्यसैले रेमिट्यान्समा भएको सुधार र आयातमा आएको केही नियन्त्रणका कारणले गर्दाखेरि अहिले विदेशी विनिमय सञ्चितमा सुधार देखिएको छ। विदेशी विनिमय सञ्चित सुविधाजनक स्तरमा पुगेको छ।
पछिल्ला केही महिनाहरूमा विदेशी मुद्राको सञ्चितमा दबाव परेसँगै सरकारले गत चैतमा 10वटा वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। विदेशी मुद्राको सञ्चितमा आएको गिरावटसँगै आयात समेत प्रभावित भएको थियो। आयात प्रभावित हुँदा सरकारको राजस्वमा भने ठूलो धक्का लागेको थियो। गत पुसमा सरकारले प्रतिबन्धित वस्तुहरूको आयात खुल्ला गरेको थियो। क्यामेरामा अशोक कुमार बस्नेतका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपाल राष्ट्र ब्याङ्कले अन्तिम ऋणदाता सुविधा सम्बन्धी विनियमावली 2079 सार्वजनिक गरेको छ। अन्तिम ऋणदाता सुविधाको रूपमा प्रदान गरिने ऋणको ब्याजदर प्रचलित ब्याङ्क दरमा 2% बिन्दुले पेनाल दर थप हुने गरी प्रदान गरिने राष्ट्र ब्याङ्कले व्यवस्था गरेको छ। अन्तिम ऋणदाता सुविधा एक वा एकभन्दा बढी अवस्थामा आफ्नो दायित्व पूरा गर्न समर्थ नभएको कारण देखाई इजाजत पत्र प्राप्त संस्थाको संचालक समितिले अन्तिम ऋणदाता सुविधाको लागि राष्ट्र ब्याङ्क समक्ष अनुरोध गर्न सक्ने व्यवस्था गरिएको छ। त्यसका लागि इजाजत पत्र प्राप्त संस्थाले आफूसँग बजार योग्य सम्पत्ति नभएको कारणबाट आफ्नो तत्कालको दायित्व पूरा गर्न नसक्ने अवस्था भएमा वा ठूलो परिमाणको निक्षेप भुक्तान भई वा भुक्तान गर्नुपर्ने अवस्था आएमा आफ्नो तत्कालको दायित्व पूरा गर्न नसकेमा यो सुविधा लिन सकिने भएको छ। विनियमावलीमा भएको व्यवस्था अनुसार ब्याङ्कहरूले अन्तर ब्याङ्क बजार, दैनिक तरलता सुविधा, खुला बजार कारोबार र स्थायी तरलता सुविधाको माध्यमबाट आवश्यक तरलता व्यवस्थापन गर्न नसकेको अवस्थामा अन्तिम ऋणदाता सुविधा लिन सकिनेछ। त्यस्तै संस्थाले प्रतिबद्धता जनाइसकेको कर्जा प्रवाह गर्न असफल भई त्यसको नकारात्मक असर अर्थव्यवस्थामा पर्ने भएमा कुनै एक इजाजत पत्र प्राप्त संस्थाको समस्या वा असरले अन्य स्वस्थ संस्था धराशायी हुने गरी प्रणालीगत जोखिम सिर्जना हुने अवस्था आएमा पनि यो सुविधा लिन सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। इजाजत पत्र प्राप्त संस्थाले अन्तर्ब्याङ्क बजार, दैनिक तरलता सुविधा, खुल्ला बजार कारोबार र स्थायी तरलता सुविधाका माध्यमबाट आवश्यक तरलता व्यवस्थापन गर्न नसकी तत्कालको दायित्व पूरा गर्न असमर्थ भई प्रणालीगत जोखिम सिर्जना हुने र ब्याङ्किङ प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयतामा कमी आउन सक्ने जोखिम देखिएमा अन्तिम ऋणदाताको रूपमा राष्ट्र ब्याङ्कले आवश्यक ऋण प्रदान गरी वित्तीय स्थायित्व कायम गर्न उक्त विनियमावलीको उद्देश्य रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। चिया बगानहरू मासिने क्रम नरोकिएपछि झापामा सयौं चिया श्रमिक समस्यामा परेका छन्। नयाँ भू उपयोग नीतिका कारण एक दर्जनभन्दा बढी बगान फाँडिएपछि चिया श्रमिकलाई समस्या भएको हो।
धमाधम बगान फाँडिन थालेपछि झापामा सयौंको संख्यामा चिया श्रमिकहरू बेरोजगार बन्न थालेका छन्। लामो समयदेखि बगान सञ्चालन गर्दै आएका साना चिया किसानले बगान मासेपछि चिया श्रमिक बेरोजगार भएको बगानका श्रमिकको अगुवा गोपाल रायले बताउनुभयो।
कसैको 7 बिघा 8 बिघा, कसैको 20 बिघा, त्यस्तोमा टोटल गर्दा हामी त्यही 100-150 जस्तो होला लगभग। अहिले सबै हामी बेरोजगारी भयो।
झापामा 4 अर्ब रुपियाँको कारोबार हुने चियामा पछिल्लो समय बजारदेखि श्रमिकसम्म समस्या देखा पर्दै गएको छ। बजारको समस्या र भूपयोग नीतिका कारण चिया बगानमा समस्या आउन थालेको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड झापाका प्रमुख इन्द्र प्रसाद अधिकारीले बताउनुभयो।
भू उपयोग कार्य विधि जुन छ त्यसले चाहिँ अब आवासमा राख्ने र कृषि क्षेत्रमा राख्ने जुन दुविधाले वृन्दावन नगरपालिकाको धेरै जसो कृषकहरूले त्यसलाई चाहिँ अब चियालाई उखेलेर आवास क्षेत्र बनाउँदै गरेको अवस्था पनि हामीले बुझ्यौँ।
पूर्वी नेपालको मुख्य नगदे बालीको रूपमा खेती हुँदै आएको चिया उत्पादन क्षेत्र घट्दै गइरहेको बेला यस वर्ष थप ठूलो क्षेत्रको बगान उजाडिएको छ, जसका कारण सयौं चिया श्रमिकको रोजगारी गुमेकाले जीविकोपार्जनमा नै समस्या भएको उनीहरूले दुखेसो पोखेका छन्।
सबैले छोराछोरी पनि पढाउँथ्यो यही पैसा लिएर, अनि चामल सामल सबै किनेर खान्थे, सबै व्यवहार गर्थे नि पतिको पैसा लिएर। अहिले समस्या भयो।
अब के गर्नु, बगान सगान सबै माडी फाँडिहाल्यो। अब के गर्नु, अब कामधाम छैन, अब घरमै बसै बसै।
जिल्लामा वर्षेनी चिया क्षेत्र घट्दै गएको बेला साना बगान फाँडिँदा श्रमिकको रोजगारी सरकारले सबै पक्षमा ध्यान दिन चिया उद्यमीको माग रहेको छ। डिकेश लामा, नेपाल टेलिभिजन, कोशी प्रदेश, झापा।
अब खेलकुद समाचार। खेलकुदमा क्रिकेटको प्रसंग छ। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा भइरहेको त्रिकोणात्मक श्रृङ्खलामा नेपालले लगातार तेस्रो जित दर्ता गराएको छ। लगातार दुई खेल जितेर एक दिवसीय मान्यता कायम गराउन सफल भएको नेपालले अब खेल्न बाँकी एक खेल जितेमा विश्वकपको यात्रा तय गर्नेछ। नेपालले त्रिवी क्रिकेट मैदान किर्तिपुरमा आज भएको खेलमा नेपालले पपुवा न्युगिनी पीएनजी विरुद्ध सहज जित निकालेको छ। नेपालले पीएनजीलाई 9 विकेटले हराउन सफल भयो। टस हारेर पहिले ब्याटिङ गरेको पीएनजीले नेपाल सामु जितका लागि 96 रनको झिनो लक्ष्य प्रस्तुत गरेको थियो। नेपालले उक्त लक्ष्य 7.4 ओभरमा मात्रै एक विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि कुशल भुर्तेल र आसिफ शेखले 51 रनको साझेदारी गरे। आसिफले अभिजित अर्धशतकीय पारी खेले। कुशलले 33 रन बनाउँदा कुशल मल्लले अभिजित रहँदै 12 रनको योगदान दिए। बलिङतर्फ पपुवा न्युगिनीका चाड सोपरले एक विकेट लिए। पीएनजी निर्धारित 50 ओभरको खेलमा 32 ओभरमा 95 रन बनाउँदा अल आउट भएको थियो। पीएनजी विरुद्ध 5 विकेट लिएका Sandeep Lamichhane player of the match घोषित भए। यस्तै ललित नारायण राजवंशी। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। आज राति देशको कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पद तथा गोपनीयताको शपथ, आजै पदभार ग्रहण, राजदूत नियुक्तिको निर्णयमा हस्ताक्षर। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा करिब 7.5 वर्षको कार्यकाल पूरा, नयाँ राष्ट्रपतिको शपथ ग्रहणपछि भण्डारीको आजै शीतल निवासबाट विदाई। परिवर्तनको एजेन्डा अझै उल्ट्याउने प्रयास भइरहेको प्रधानमन्त्री प्रचण्डको दावी, शान्ति सम्झौतालाई बिथोल्ने उद्देश्य अनुरूप घटायो, अनुदान घट्दा प्रति किलोमै युरिया 11, डीएपी 7 र पोटास 9 रुपैयाँ महँगो पर्ने। अमेरिका स्थित सिलिकन भ्याली र सिग्नेचर बैंक टाट पल्टियो, गम्भीर आर्थिक संकटको अवस्थाबारे राष्ट्रपति बाइडेनले सम्बोधन गर्नुहुँदै। र विश्वकप लिग 2 अन्तर्गतको श्रृङ्खलामा नेपालको लगातार तेस्रो जित, पीएनजीलाई हराउँदा विश्वकप छनौटको सम्भावना सहज, विश्वकपका लागि अब एक खेल बाँकी। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ।
नमस्कार।
नमस्कार।